शैक्षिक क्षेत्रमा काम गर्दै आएको एम्स एब्रोड एजुकेसनले गैँडाकोटबाट आफ्नो सेवालाई थप स्तरीय बनाउने उद्देश्यका साथ नयाँ कार्यालयको उद्घाटन गरेको छ। चितवनमा सञ्चालन गर्दै आएको संस्थाको मुख्य कार्यालय अब गैँडाकोट कालीगण्डकी चोकमा रहेको कार्यालयबाट बृहत र परिष्कृत रूपमा सञ्चालन गर्ने भएको छ। नयाँ व्यवस्थापन सहित सम्पूर्ण मुख्य प्रशासनिक तथा परामर्श सेवा गैँडाकोटबाटै सञ्चालन हुनेछ। गैँडाकोट वडा नम्बर 5 का वडा अध्यक्ष रत्नप्रसाद सापकोटाले शैक्षिक परामर्शदाताको रूपमा काम गर्ने एम्स एब्रोड एजुकेसनले विदेश पढ्न जाने विद्यार्थीहरूलाई विद्यार्थीको क्षमता अनुसार राम्रो परामर्श सेवा दिन आग्रह गर्नुभयो।
मैले उहाँहरूलाई गैँडाकोट नगरपालिकामा, त्यसै गरेर गैँडाकोट नगरपालिका वार्ड नम्बर 5 पनि उहाँहरू सञ्चालन गर्नुभएको मलाई वडाको तर्फबाट हार्दिक स्वागत पनि गर्न चाहन्छु र सँगै यो संस्थाको उन्नति प्रगतिको लागि पनि म शुभकामना दिन चाहन्छु। विशेष त अहिले यो विदेशतिर विद्यार्थीहरू पढ्न जाने सिलसिलामा कतिपय केटाकेटीहरू चाहिँ बिचमा अलिकति अलपत्र परेका, अनि एउटा विषय पढ्दै पढ्दै जाने, अनि जाने बेलामा चाहिँ फेरि त्यही असफल भएको, त्यो चाहिँ धेरै समस्याहरू हामीमा सुन्नमा आएको छ। यो कुरा चाहिँ विशेष गरेर कृष्णजीले यसलाई अलि मनन गर्नुभएको छ, धेरै अनुभवी पनि हुनुहुन्छ र विद्यार्थीको चाहिँ उसको योग्यता क्षमतालाई हेरेर कुन देशमा जाने हो अथवा कुन देशमा जान चाहनुहुन्छ र उहाँको क्षमता कस्तो छ त्यसलाई पनि आकलन गरिकन त्यही खालको चाहिँ एउटा चाहिँ दिशानिर्देश गर्नको लागि पनि मैले विशेष अनुरोध गर्छु।
जिल्ला उद्योग वाणिज्य सङ्घ गैँडाकोटका वरिष्ठ उपाध्यक्ष छवि कँडेलले छिमेकी राष्ट्र भारत बङ्गलादेशमा पनि पछिल्लो दिनहरूमा शिक्षाको हब बन्दै गएकोले त्यता जाने विद्यार्थीलाई पनि परामर्श गर्न सकिने बताउनुभयो।
यो एम्स एब्रोड यो एजुकेसनलाई म हार्दिक धन्यवाद निजी क्षेत्रको तर्फबाट सबभन्दा पहिला टक्राउन चाहन्छु। यहाँहरूले जुन दिन यो कामको सुरुवात गर्नुभयो, यो सुकर्मको कामको सुरुवात गर्नुभयो भन्ने मलाई लाग्दछ। यस्ता कामहरूले यो समाजलाई गति प्रदान गरेको छ, यो राज्यलाई समृद्धितर्फ धकेल्न कोसिस गरेको छ र अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालका विभिन्न दूरदराजमा रहेका ग्रामीण समुदायमा रहेका विद्यार्थीहरूलाई अन्तर्राष्ट्रिय क्षेत्रको पहुँचमा पुर्याएको छ, अन्तर्राष्ट्रिय शैक्षिक संस्थाहरूको पहुँचमा पुर्याउने जुन जमर्को गरेको छ, जुन काम गरेको छ, यो नेपालको इतिहासमा यो सबभन्दा बढी यो सुसंस्कृत काम हो भन्ने कुरा मैले बुझेको छु। म पनि लामो समयदेखि शिक्षामा नै काम गर्ने गर्दछु र मलाई के लाग्दछ भने अब अहिले वर्तमान अवस्थामा यो एब्रोड स्टडीको क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरूलाई अहिले सरकारले अलिकति बढी चुनौतीहरू थपेको हो, जसको हामीले महसुस एउटा गरेका छौँ। विभिन्न खालका न्यूनतम पूर्वाधार भनेर विभिन्न खालका अलि अप्ठ्यारा खालका पनि त्यहाँ विभिन्न शर्तहरू अगाडि सारेर कतै न कतै राज्यले यसलाई के गरिरहेछ भने अलिकति सेन्सर गर्न खोजेको हो कि भन्ने पनि मैले बुझेको छु। मैले देखिरहेको छु अलिकति हाम्रो नजिकमा भएका भारत, बङ्गलादेश, पाकिस्तान जस्ता देशहरूमा पनि हामीले आफ्ना कार्यक्षेत्रहरूलाई विस्तार गर्नुपर्छ। मैले अहिले देखिरहेको छु, म पनि एउटा शिक्षा क्षेत्रकै मान्छे भए हुनाले सबभन्दा बढी विद्यार्थीहरू अहिले नेपालबाट सर्वसुलभ तरिकाले र सर्वसुलभ खर्चमा भारत र बङ्गलादेशका सहरहरूमा पढेका छन्। यो मेडिकल साइन्सका विषयहरू त्यहाँ पढेका छन् भन्ने मलाई लाग्दछ। इन्जिनियरिङका विषयहरू पढेका छन्, विभिन्न खालका राम्रा विषयहरू जो नेपालमा अलिकति पहुँच पुग्दैन, नेपालमा विभिन्न कारणले यहाँ पढ्ने अध्ययन गर्नलाई उहाँहरूलाई अवस्थाले दिँदैन, समय सापेक्ष बन्न सक्दैन, ती कामको लागि भारतीय बजार प्रशस्त मात्रामा काम गरिरहेको विद्यार्थीहरू पढिरहेको अवस्था छ, बङ्गलादेशले पढिरहेको अवस्था छ, जापानको अवस्था त निरन्तर यहाँहरू काम गरिरहनु भएको छ, हामीले सुनेका छौँ। यो क्षेत्रमा एम्स यो एब्रोड एजुकेसन भन्ने संस्था अत्यन्त लोकप्रिय छ। जति विद्यार्थीहरू यहाँबाट बाहिरिन सके ती सबै विद्यार्थीहरू यस संस्थाको नजरमा आफूले एउटा अभिभावकत्व प्राप्त गरेको, एम्स एजुकेसनमा एउटा आफूले अभिभावकत्व प्राप्त गरेको महसुस गरेको कुरा हामीले पाएका छौँ।
क्यान चितवनका पूर्व अध्यक्ष समुद्र अर्यालले एजुकेसन कन्सल्टेन्सीलाई सरकारले बोक्न नसक्ने गरी भारी बोकाउन लागेको बताउनुभयो। इक्यान चितवनका उपाध्यक्ष एवं कनेक्ट एजुकेसनका प्रबन्ध निर्देशक मेघराज कण्डेलले भन्नुभयो, सरकारले एजुकेसन कन्सल्टेन्सीलाई हेर्ने दृष्टिकोण परिवर्तन गर्नुपर्छ, जसले सिन्डिकेट जन्माउने आशंका बढाएको छ। एम्स एब्रोड एजुकेसन गैँडाकोटका सञ्चालक कृष्ण कण्डेलले गैँडाकोटमा रहेको कार्यालयको माथिल्लो तलामा नयाँ कार्यालयको मंगलबारदेखि सेवा सुचारू गरिएको बताउनुभयो। अहिले सरकारले आफ्नै नगर, जिल्ला र प्रदेशमा स्थापित भएर सेवा दिनुपर्ने जुन विकेन्द्रीकरणको नीति ल्याएको छ, त्यसैको सहर्ष स्वागत गर्दै हामीले चितवनको मुख्य कार्यालयलाई गैँडाकोटमा गाभेर यसलाई नै केन्द्रीय कार्यालयको रूपमा विकास गरेका हौँ, कण्डेलले भन्नुभयो। उहाँले भन्नुभयो, अहिले बजारमा च्याउ जस्तै एजुकेसन कन्सल्टेन्सीहरू खुल्ने गरेका छन्, तर कतिपय संस्थाहरू आवश्यक कानुनी प्रक्रिया र दर्ता बिना नै सञ्चालन भइरहेका छन्। राज्य र स्थानीय प्रशासनले त्यस्ता गैर कानुनी र दर्ताविहीन कन्सल्टेन्सीमाथि तत्काल कडा निगरानी र कारवाही गर्नुपर्दछ। हामी कानुन सम्मत र मर्यादित व्यवसायको पक्षमा छौँ।
सञ्चालक कँडेलले संस्थामा पढाइ हुने विभिन्न कोर्समा दक्ष शिक्षकहरूद्वारा विद्यार्थीलाई पढाउनका साथै उचित परामर्श दिने गरेको बताउनुभयो। कार्यक्रममा गैँडाकोट वडा नम्बर 5 का निवर्तमान वडा अध्यक्ष नवराज कँडेल, चितवन उद्योग सङ्घका उपाध्यक्ष जनक पौडेल, इक्यान चितवनका अध्यक्ष भोजबहादुर खड्का, इक्यान चितवनका पूर्व सचिव हेमराज सिग्देल लगायतले शुभकामना मन्तव्य राख्नुभएको थियो। लामो समयदेखि शैक्षिक क्षेत्रमा काम गर्दै आएको एम्स एब्रोड एजुकेसनले उच्च शिक्षाका लागि विभिन्न देशमा जाने विद्यार्थीहरूलाई परामर्श सेवा, भाषा कक्षा र भिसा प्रोसेसिङमा सहजीकरण गर्दै आएको छ।